मान्छेका भनाइहरू गुनासाहरू सुन्ने, सांसदहरूका भनाइ र गुनासाहरू सुन्ने, कमी कमजोरीहरूको पहिचान गर्ने अनि सुधार्ने तरिकाहरू अवलम्बन गर्ने र सुधारेर परिणाममुखी ढङ्गले अघि बढ्ने काम गर्नुपर्छ। अहिले हामीले देख्यौँ जनताको मन जित्नका लागि भारतमा त्यहाँको भाजपाको पार्टीले, भाजपा गठबन्धनले अब ल्यान्डस्लाइड भिक्ट्री हासिल गर्यो। कसरी सम्भव होला त्यो? कसरी सम्भव हो? अनि मलाई सुनाउँदै थिए मानिसहरूले कि गरिएका कामहरूको फेरिस्त प्रस्तुत गरेर यति कङ्क्रिट काम गरेपछि जनतामा सिधै त्यसको सन्देश पुग्यो र सन्देश पुगिसकेपछि अनि अरूसँगको तुलना गरिसकेपछि मौका फेरि दिनुपर्छ भनेर एउटा विश्वासको साथ अनि अहिले भोट भाजपा गठबन्धनलाई मानिस तलतिर जाँदैछ। एकीकरणको काम केन्द्रीय तहमा पनि केही गर्नै बाँकी छ। पोलिट ब्युरोलाई हामीले एकीकरण गर्न बाँकी छ। त्यसै गरी हामीले विभागहरूलाई एकीकरण गर्न बाँकी छ, केन्द्रीय निकायहरूलाई एकीकरण गर्न बाँकी छ, कार्य विभाजन गर्न बाँकी छ। तर यसै बिचमा हामीले केन्द्रको सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी गठन गरिसकेपछि जिल्ला कमिटीहरूको क्रम र जनवर्गीय सङ्गठनको क्रममा प्रवेश गरेका छौँ। केन्द्रीय तहमा टुङ्ग्याएका छौँ, तल तलहरू क्रमशः टुङ्गिँदै गएको छ। र हिजो मात्रै बाँके जिल्लामा जिल्ला कमिटीको नाम हामीले टुङ्गो लगाएर शपथ ग्रहणको काम पनि गरेका छौँ। र आज बर्दिया जिल्लामा पनि त्यसै हिसाबले जिल्ला कमिटीको शपथ ग्रहण हुन गइरहेछ। पर वामदेव गौतम माथिबाट आउँदै हुनुहुन्छ। भनेपछि यो जिल्ला जिल्लामा पनि यसले राजनीतिक गतिविधिलाई अलि गति दिएको छ, राजनीतिक माहौल सिर्जना गरेको छ, उत्साह एक हदसम्म जगाएको छ। र यी सबै क्रममा अब हामी छिटै सचिवालयको बैठक बस्न गइरहेका छौँ। सम्भवतः 18 गते नै बसौँला, अहिलेसम्म हामीले तोकेको मिति त्यही हो, तलमाथि भएन भने। त्यसो हुनाले चाहिँ त्यो बेलामा हामी बाँकी कामहरू सम्पन्न गर्न सकौँला, आशा गरौँ। त्यसपछि हामीले देशव्यापी रूपमा एउटा अभियान, मेचीदेखि महाकालीसम्मको अभियान लिएर केन्द्रीय नेताहरू कार्यकर्ताहरूको माझमा र जनताको माझमा जानुहुनेछ। त्यसले बेग्लै किसिमको तरङ्ग पैदा गर्नेछ, पार्टी एकताको सन्देश दिनेछ। एकता के का लागि, एकताले के हुन्छ भन्ने कुरादेखि लिएर यो सरकारले गरेका राम्रा कामहरूको बारेमा पनि हामी जनतालाई जानकारी गराउनेछौँ। यसै क्रममा पार्टीले सरकारको कामको पनि समीक्षा मूल्याङ्कन गर्नुपर्छ। केन्द्रीय तहमा केन्द्रीय सरकारको, प्रादेशिक तहमा प्रादेशिक सरकारको, स्थानीय तहमा स्थानीय नगरपालिका गाउँपालिकाको, यी सबै कब सम्भव छ भने ती ती तहका कमिटीहरू निर्माण भयो भने उनीहरूले पनि पार्टी कामको पनि योजना बनाउनेछन् र त्यसपछि यस्तो सरकारी कामको पनि यस्ता निकायको कामको पनि समीक्षा पनि गर्नेछन्। भएपछि कतिपय पार्टीहरू विरोधमा का कुराहरू मात्रै अगाडि सारिरहेका छन् र यो विरोधको निम्ति मात्रै विरोध गर्ने काम गर्न हुँदैन। आफ्नो पालामा गतिलो काम गर्न सकिएन भन्ने कुरालाई सहज रूपमा स्वीकार गर्ने र हाम्रो गल्ती नदोहोऱ्याउनुहोस् भनेर सुझाव दिने काम गर्नु त राम्रै होला, तर राम्रो काम गर्यो कि भनेर छटपटाउने हुँदैन। राम्रो काम गर्न दिनुपर्छ, त्यहाँ बाधा अवरोध खडा गर्न हुँदैन। अब सरकारले पनि काम गर्दाखेरि धेरै कुरा सोचेर गर्नुपर्छ। जस्तो अहिले पत्रकारहरूसँग जोडिएको प्रेस विधेयक आउँदाखेरि त्यो धेरै विवादास्पद हुन बन्न पुग्यो। यस्तो विवादास्पद ढङ्गबाट चाहिँ विधेयकहरू ल्याउने कुराहरू नहोस्, धेरैको राय सुझावहरू लिएर मात्रै यसलाई अगाडि बढाइयोस् भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ। अब पनि कहाँ कहाँ त्यसमा सुधार्न सकिन्छ त्यसको निम्ति सबैको राय सुझाव लिएर त्यसलाई अलि इम्प्रुभ गरेर, परिमार्जित गरेर, संशोधन गरेर त्यसलाई एक न्यूनतम पनि सबैको बिचमा एक्सेप्टेबिलिटी तय गरेर जानुपर्छ। यसै क्रममा तपाईँलाई थाहा छ कि देश टुक्र्याउन खोज्ने सीके राउत पक्ष अहिले राष्ट्रिय भावधारामा मूल धारामा समाहित भएको छ। निर्वाचन आयोगमा आफ्नो पार्टी दर्ता गरेको छ र हामीलाई आशा छ र विश्वास पनि छ कि उसले पुराना कुराहरूलाई फेरि दोहोऱ्याउने काम नगरेर नेपाली देशभक्तिको राष्ट्रवादको झन्डालाई बुलन्द गरी राष्ट्रिय एकताको र राष्ट्रिय विकासको भावधारामा ऊ अगाडि बढ्नेछ, समाहित हुनेछ। अब यसै क्रममा विप्लव समूहले अझै पनि हतियारको बाटो नै अवलम्बन गरिरहेको कुरा यो दुःखद पक्ष हो। म आह्वान गर्न चाहन्छु विप्लव समूहलाई, तपाईँ हतियारको बाटो छोड्नुहोस्, चुनाव र शान्तिको बाटो अङ्गीकार गर्नुहोस्। दुईटा कुरालाई ध्यानमा राख्नुहोस्, जनतामा चेतना जगाउने र परिचालन गर्ने, र दोस्रो भनेको जनताको विश्वास जितेर अगाडि आउने, राम्रो योजना, राम्रो नीति, राम्रो कार्यक्रम र परियोजनाहरू अगाडि सार्ने र त्यसको निम्ति अहिले वैचारिक कामहरू गर्ने, चुनावको बेलामा आफ्नो आधार बनाएर जितेर राम्रो गर्छु भनेर जनतालाई विश्वास दिलाएर अनि आफ्नो योजनालाई लागू गर्ने। बन्दुक देखाएर योजना लागू गर्ने होइन कि बुलेटबाट होइन कि ब्यालेटबाट। किन बुलेटको निम्ति पनि ब्यालेटको निम्ति पनि जनता नै चाहिन्छ। अब बुलेटको निम्ति जनताहरू जान तयार छैनन्, जाँदैनन्, जान खोज्यो भने पनि अब त्यो कुनै पनि हिसाबले उपयुक्त छैन। अहिलेको यो चाहिँ अब स्थितिमा कम्युनिस्ट पार्टी बलियो भइरहेको हुनाले कम्युनिस्ट पार्टीका विरुद्धमा हतियार उठाउनु भनेको त त्यो गैर कम्युनिस्ट प्रतिक्रियावादी आचरणको रूपमा चित्रित हुनेछ, चिन्हित हुनेछ। त्यस्तो गल्ती नगर्नुहोस्। तपाईँ आफूलाई उत्कृष्ट ठान्नुहुन्छ भने, योग्य सक्षम ठान्नुहुन्छ भने आउनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्। नेकपा तपाईँहरूलाई प्रतिस्पर्धाको निम्ति चुनौती पनि दिन चाहन्छ र साथसाथै जानका लागि तपाईँहरूलाई आमन्त्रण पनि गर्न चाहन्छ कि एकीकृत नै भएर बरु कम्युनिस्ट पार्टी दुइटै मिलाएको जस्तै तपाईँहरूसँग पनि एकीकरण गरेर एकताबद्ध भएर जानका लागि पनि हामी अवश्य पनि तयार हुनेछौँ। यस अर्थमा अब यो हतियार र हिंसाको बाटो त्यागेर वार्ताको बाटोमा आउने र मुलुकको विकास र जनताको हितको निम्ति सँगसँगै हातेमालो गर्दै अघि बढ्ने काम गर्नुपर्दछ। यति भन्दा विधि र पद्धतिको निम्ति दृढताका साथ उभिने मान्छे हो र विधि अनुसार नै र पद्धति अनुरूप नै जिल्ला कमिटीमा दुवै पक्षका अध्यक्षलाई अध्यक्ष र सचिव भनेपछि एउटा विधिमा टेकियो हो। समय लाग्यो, एक वर्ष हामीले कुर्नु पर्यो, त्यो बेग्लै कुरा हो, त्यही गरियो। जनवर्गीय सङ्गठनमा पनि मूलत त्यही कुराहरू गरियो, तर अब यो बिग्रेको बानी सपार्न गाह्रो हुँदो रहेछ। 100% पालना गराउने तहमा हामीले जानु जरुरी छ। जिल्ला कमिटीमा पनि ठाउँ ठाउँमा त्यस्ता गुनासाहरू आइरहेका छन्। हाम्रो पार्टीले जारी गरेको सर्कुलर त्यसको शब्दशः पालना हुनुपर्छ। भएको छैन भने कम्प्लेन आउनुपर्छ र त्यसको छानबिन गरेर त्रुटिलाई सच्याएर अगाडि बढ्नुपर्छ। त्यस हुनाले चाहिँ मुख्यतः के हो भने पारदर्शी र विधिसङ्गत ढङ्गले काम गर्ने, पारदर्शी तरिका अपनाउने, विधिसङ्गत ढङ्गबाट कामहरू गर्ने, संस्थागत कामको परिपाटी अवलम्बन गर्ने। संस्थागत कामको परिपाटी अवलम्बन गर्दाखेरि आफ्नो कुरा चल्दैन कि खाँदैनन् कि भनेर चिन्ता गर्नु जरुरी छैन। कहिले अल्पमतमा बस्न तयार हुनुपर्छ, कहिले बहुमत। अल्पमतमा जाने बित्तिकै एकदम पुरै सबै थोक डुब्यो ठान्न हुँदैन। हामी आफै पनि कतिपय पटक अल्पमतमा परेका छौँ, त्यसलाई सहज र स्वाभाविक रूपले लिएका छौँ। यस अर्थमा अब हाम्रो यो नेपाल कम्युनिस्ट पार्टीले विधिको सवाललाई ध्यान दिइरहेको छ, दिनेछ भन्ने मलाई आशा र विश्वास छ। समय दिन्छन्, ध्यान दिन्छन्, थाहा छैन, तर सांसदसँग को संलग्नता हुनुपर्छ भन्ने कुरा ठिक हो। संलग्नता हुनु निर्णय प्रक्रियामा कुन कुन चाहिँ परियोजनाको बढ्ता आवश्यकता महत्त्व छ आफ्नो निर्वाचन क्षेत्रमा, जनताले के भनिरहेका छन् भने प्रक्रियामा सामेल हुने र त्यसको निम्ति बजेटको एउटा हिस्सा त्यहाँ जाने कुराहरू एउटा कुरा भयो, तर सांसदकै हातमा नै त्यो रकम जाने कुराहरूले राम्रोभन्दा नराम्रो प्रवृत्ति, पैसा खाने प्रवृत्तिलाई चाहिँ दुरुपयोग गर्ने प्रवृत्तिलाई बढावा दिन सक्छ। र यो बजेट कस्तो किसिमको आउला भन्ने व्यापक जनगुनासो छ। जनताको गुनासो के भन्दा पुरानो नआओस्, पुराना अनुभवलाई ध्यानमा राखेर सुझावहरूलाई ध्यानमा राखेर आओस् भन्ने जनअपेक्षा छ। जनअपेक्षा अनुरूप नै बजेट आउँछ भन्ने हामीलाई आशा पनि छ। अब हामी सबै प्रतीक्षारत छौँ। नेपाल सरकारले भनेको छ कि यो वर्ष तीव्र आर्थिक वृद्धिको वर्ष हुनेछ। तीव्र रफ्तारबाट आर्थिक वृद्धिको हामी परिणाम प्राप्त गर्नेछौँ। हामी आशा गरौँ तीव्र आर्थिक वृद्धि हुन नसक्नुका कारणहरू के हुन्, हुनका कारण के हुन्, के गर्दाखेरि तीव्र गतिले आर्थिक वृद्धि हुन्छ, त्यसका बाधा अवरोधहरू के के हुन्, यसको राम्रो पहिचान गरेर अनि जनताले अपेक्षा गरे अनुरूपको आर्थिक परिणाम प्राप्त हुन सकोस्, हामी सबैको यही शुभेच्छा पनि। अहिले गरिबी, अभाव, अशिक्षा, निरक्षरता जस्ता समस्याहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरूसँग जुझ्नु परिरहेको छ भने प्राकृतिक प्रकोप, प्राकृतिक समस्याहरू त्योसँग पनि हामीले जुझ्नु परिरहेको छ। यी सबैसँग जुझ्ने किसिमको सोचका साथ अगाडि बढ्नुपर्छ। अब यस सन्दर्भमा सरकारले यी जम्मै पक्षहरूमा आवश्यक ध्यान पुर्याउनेछ। कतिपय कुराहरू पहिले नै आइसकेको छ कि केही प्राथमिकताका परियोजनाहरू छन्। ती प्राथमिकताका परियोजनाहरूमध्ये नम्बर 1, नम्बर 2, नम्बर 3, टप 10, टप 25 यो परियोजनालाई केन्द्रबिन्दुमा राखेर सिधै प्रधानमन्त्रीको तर्फबाट यस्ता परियोजनाहरूमा अनुगमन गर्ने कामहरू गरेर अनि अर्को क्याटेगोरीकोमा मन्त्रीहरूलाई जिम्मेवार बनाएर त्यसपछिको निम्ति सचिवहरूलाई जिम्मेवार बनाएर अनुगमन गर्न सकियो भने तर भएको साधनहरू कनिका छरे जस्तो सबै ठाउँमा छर्ने होइन, त्यसलाई प्राथमिकता प्राप्तमा केन्द्रित गर्ने। जस्तो 50वटा परियोजनालाई सम्पन्न गर्नु छ भने एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेर 4वटा इँटा थप्ने होइन, दुईवटा त्यहाँ पिलर ठड्याउने होइन। हाम्रो प्राय कामहरू के छ भन्दाखेरि एउटामा एउटा पिलर थप्यो, अर्कोमा दुईवटा पिलर थप्यो, यो थपेर नै पैसा चाहिँ कुनै पनि काम कम्प्लिट नगर्ने, यस्तो ढङ्गको कामको तरिका हामीले छोड्नुपर्छ। काम कम्प्लिट गर्ने र त्यसको जसको सबभन्दा बढी आवश्यकता छ त्यसमा साधन स्रोतहरू लगाउने र हाम्रो ध्यान पनि केन्द्रित गर्ने काम गर्नुपर्छ। यस अर्थमा पनि 1000, 2000, 3000, 4000 परियोजनालाई सिलेक्सन गरेका छ, सबैतिर थोरै थोरै पैसाहरू छरेको छ। यस्तो तरिका नअपनाएर उच्चतम प्राथमिकता प्राप्त परियोजनाहरूमा हाम्रो साधन स्रोतहरूको विनियोजन हुने कुरालाई हामीले सुनिश्चित गर्नुपर्छ। अनुभवलाई ध्यानमा राखेर चल्नु जरुरी छ। हाम्रा कतिपय कुराहरू बजेटको घोषणा हुन्छ, तर बजेटका रकमहरू तल पठाउँदाखेरि महिनौँ लाग्छ अनि तल जाँदा जाँदा अनि त्यसपछि बल्ल ठेक्कापट्टाहरू लाग्न थाल्छ, त्यसको निम्ति अनेकौँ महिनाहरू गुज्रिन्छ अनि बल्ल तल रकम गयो भन्यो कोष तथा लेखा नियन्त्रक कार्यालयमा त्यहाँ फेरि झमेलाहरू सुरु हुन्छ, त्यहाँबाट पैसा लिने बेलासम्ममा अनि आर्थिक वर्षको अन्तिम अन्तिम पानी पर्ने बेला पर्छ अनि पानी पर्ने बेलामा काम सुरु गर्यो, काम अधुरो हुन्छ। कुन ठाउँको मलाई भन्दै हुनुहुन्थ्यो, दाङको पुलको निर्माणको हालत त्यही रहेछ। पुल बनायो बनायो, वर्षाको बेलामा पुल फेरि बगाएर आउँदो रहेछ। अनि यो त कामधेनु गाई जस्तो भएको छ। पुल बगाउने, फेरि पुलको निम्ति पैसा राख्न लगाउने, पुलको पिलर बगाउने, फेरि पिलर थप्ने, त्यसको निम्ति कोही कोही जिम्मेवार हुँदैन। त्यस्तो किसिमको 8 वर्ष भइसक्यो त्यो पुल त्यत्तिकै